Welcome सबैजनालाई नमस्ते मेरो ब्लगमा। के गर्दै हुनुहुन्छ तपाईँहरू? हाम्रो चाहिँ यहाँनिर आँप ल्याएर रहेछ है हाम्रो बुवाले। बहुत छोरा मजाले दाट्न थालेछ भने नबोलाइकन एक्लै एक्लै। म पनि आँप खान जान लागेको है साथीहरू। नै आँप खाने भए। यहाँ हेर्नु न आँपको बोराहरू, आँप खाएको हेर्नु न यहाँ मेरो बाउ र मेरो भाइले। आमामामामामा गमका गम लानु।
मैले पनि खाइदिएँ।
ऊ यहाँ मेरो बहिनी पनि छ है आँप खाने। म खोइ मलाई चाहिँ ए आँपको पोका चाहिँ यहाँ छ है साथीहरू। बुवाले आँप ल्याएर चाहिँ सबै खान थालेको गम कि गम। त्यहाँ हाम्रो मम्मी चाहिँ ऊ त्यहाँबाट हेरिरहेछन् है, यो खाँदैनन् उहाँ हेरिरहेछ
खाने हो म। कति मिठो छ।
खानु आउनु
है साथीहरू। खाने भए आँप खाने भए।
एउटा खान एउटा।
ए पानी परेको बेलामा आँप खाँदै बस्दै
यो खाने। त्यसलाई एउटा दिनु।
दुई भने
त्यत्तिकै खाएको। ऊ त्यो दोर्जे पनि खान्छ होला त।
एउटा दिनु।
दोर्जे ल्याऊ।
धोएर उता लगेर खा, यहाँ नखा फेरि।
उदासी खाउला दुईले भाइ खायो भने
अब यो राख ल्याएपछि सबै झर्छ फोहोर।
सबै भित्र त बेच्दैन।
मलाई त अगाइसकेछ।
राम्रो छ भने ले न एउटा राम्रो, ओ त्यो चाहिँ राम्रो।
अझ हाम्रो मम्मीले राम्रो राम्रो खोज्छन् भने यहाँ मलाई त अनि छैन त अनि राम्रो त।
छ त अनि त्योभन्दा राम्रो के हो, बुट्टा भरे हुन्छ।
एउटा अर्को पनि दिनु यहाँ
बल्ल बल्ल मैले 100 रुपियाँ किलो किनेर ल्याएको, त्यो पनि
ह्या किरा रहेछ,
बुढालाई दिन्छ।
छैन किरा, त्यो चोट लाग्यो।
छोराले किराइन किराइन हौ।
खाना खा, टिपेर खा।
खान त टिपेर।
मा त्यो कहाँ हाल्छ अब, फोहोर भएपछि त यहाँ फाल्नु नपाएर
म हेर्न साथीहरू यहाँ आँप खानेहरू यहाँ राखिदिउँ न। लु खाने आँप, गमका गम आँप खाने। अब म पनि खाने नि त।
दुईवटा आँप राखेर पो अनि त्यो खाने।
ए सिधै सिधै छ अनि त्यत्रो देखाएको थिएँ त अहिले त मैले।
बाउ छोरालाई
ए मैले त एउटा मात्रै पाएँ भने त्यो पनि बिग्रिएछ भने,
फेरि त्यहाँ ब्याजेती
बिग्रिएको आँप परेछ क्या मलाई। आँप खाऊँ है साथीहरू, आँपको सिजन छ नि है अहिले।
बाटोभरि आँप राखेर पो अनि त्यस्तो बनाउनु।
त्यही त घाम होला, गाउँमा पो कति होला
क्या गुलियो भने क्या मिठो।
त्यसलाई खाएको
टहरामा बसेर फुर्ती गर्छ।
टहरामा बसेर त मजाले खाने ल।
100 रुपियाँ खाने। मैले त तिनवटा खाइहालेँ,
मैले बराबर हो।
वाह
तिमीहरूलाई पनि त्यतिमा दुई दुईवटा परेको रहेछ।
खानु न,
भयो कुर्सी तिमीहरूलाई।
झऱ्यो सबै।
खाना जान्नु पऱ्यो नि।
एउटा
तैँले एउटा खाइस्।
अगायो पनि मलाई त घाँटी पो खरखर गरेर आयो।
वाह क्या मिठो रहेछ, खाइदे यो।
खाना
म र बहिनीको भागमा चाहिँ दुई दुईवटा परेछ है।
मैले तिनवटा खाएँ, त भाइले तिनवटा त्यति।
बुवा मैले बराबर खाएँ।
लास्टमा चाहिँ म परेको खाने अरे क्या। वाह यो चिक्को राम्रो रहेछ।
त्यो उयसमा हाल्नु, माटोमा हालिदियो, माटोमा पुर्दिनु र।
माटोमा नमिठो न तितो के हो यो त,
नमिठो पनि हो भयो होला तँलाई।
किरा परेको छैन नि।
छैन हौ किरा।
पाकेको आँप ल्याएको त्यो पनि किरा परेको छैन भनेर तेरो कस्तो खालको खानालाई पनि जान्नु पऱ्यो। खाना नजान्ने र आँप खान्छ।
खान नजान्ने, नाच्न नजान्ने, आँगन टेढो भने जस्तो।
अलि त हात अलिक तल गर्नु।
मिठै छ, अघिको जस्तो मिठो चाहिँ रहेन कि हो, तितो तितो रहेछ। होइन साथीहरू, पहिले सबैले खाइहाल्यो, लास्टमा म पो पऱ्यो भने भाँडा उठाउने, बोरा उठाउने।
झोला लगाइसक्यो।
मेरो सबै हातमा लगायो।
सबैमा हाल क्या, यहाँ एउटामा नहाल, यहाँ हाल सबै।
यो पनि हाल्ने यतिकै।
कोही लतर पतर पारेर
यहाँ सबै भुइँमा लगायो त नि,
त्यो चाहिँ चाट।
चाट रे भने होइन साथीहरू, लास्टको चाहिँ भुइँको चाहिँ चाट भन्छन् भने बिजोग भयो भने हातैभरि लगाएँ।
अब कसले थिच्नु?
ओके गाइज, मेरो भिडियोमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु है। मैले चाहिँ युट्युबमा हाल्ने छु यो।
दोर्जी त्यो बिचमा थिच त, यहाँ थिच्दैन,
अनि के अरे हामीले चाहिँ सबैले खाइसकेका छौँ भने त कहाँ पुग्यो Video?
Bye bye guys.
चलिरहेको।
चलिरहेछ? ए ल ल, ओके गाइजहरू बाई।
उसको हात यस्तो छ भनेर कतिरहेको छ झन्।
के अरे झन् सबै भनिसक्छु भनेर बन्द गर्छु भनेको त, अनि त चाहिँ थिच भन्नुपर्छ।
त्यस्तो भन्छ क्या, त्यस्तो नि
ओके गाइज बाई।
ग्याजिङ ग्याजिङ।
सबै घ्याजिङ घ्याजिङ बोल्यो।